महिना 18 गतेका दिन यस श्रि सिगाडा माध्यमिक विद्यालयको कक्षा 10 का भाइ बहिनीहरूको बिदाई कार्यक्रमका सभापति, आजका प्रमुख अतिथि, यसै वडा नम्बर 10 का वडा सदस्यज्यू, यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यसै सिगाडा माध्यमिक विद्यालयका रणबहादुर सर, यसै कार्यक्रममा आज उपस्थित हुनुभएका सम्पूर्ण आउनुभएका अभिभावकजीहरू, यसै गरी आफ्नो पदबाट आफ्नो छोराछोरीको प्रतिभाहरूको हेर्न, आफ्नो छोराछोरीहरूलाई यहाँबाट बिदाई गर्न यो मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा, मेरो ज्यूहरूमा र यहाँ विद्यार्थी भाइबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो वडा नम्बर 8 को युवा सञ्जालको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। हार्दिक नमस्कार। अब म धेरै लामो कुरा राख्दिनँ। आज भाइ बहिनीहरूको बिदाई कार्यक्रममा 2 मिनटहरू हामी जति खुसी भए पनि यहाँ हुनुभएका कम्तीमा 30-31 जना भन्ने सूचना पाएको छु। विद्यार्थी भाइ बहिनीहरू उहाँको बिदाई कार्यक्रममा उहाँको मनमा एकदमै दुःख पीडा उहाँहरूको मनमा छ। मैले देखिरहेको छु उहाँहरू भाइ बहिनीहरूकोमा एकदमै आँखाबाट आँसु पानीका धारा बगे जसरी बगिरहेका छन्। म उहाँहरू भाइ बहिनीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, भाइ बहिनीहरू तिमीहरू नरुनुहोस्। हामी पनि यसै विद्यालयबाट उहाँहरू गुरुहरूले उहाँहरू मेरै मलाई नै पढाएर म पनि यो विद्यालयबाट कुनै बेला यसरी नै बिदाई भएको थिएँ। म पनि यो विद्यालयमा बिदाई हुँदै गर्दा तपाईँहरूले कोही जस्तै मलाई पनि मन दुखेको थियो। त्यो मनलाई आफूले थाती राखेर त्यो मनलाई अहिलेलाई कन्ट्रोल गरेर हामीले आउँदै गरेको एसईईमा कसरी बढी अङ्क ल्याउने, कसरी पास हुने, कसरी यो विद्यालयको नाम राख्ने, कसरी आफूले पढाएका शिक्षकहरूको नाम राख्ने भन्ने मात्रै मानसिकता यो एसईई हुँदासम्म तपाईँहरूले त्यो दिमागमा सोच्नुहोस्। किनकि हामीले त्यो एसईईको दिनमा एउटै कुरा सोच्नुपर्छ, आजका दिनदेखि मैले यो विद्यालयको नाम राख्नुपर्छ। मैले यहाँ बगाएका आँसुलाई मात्रै आँसुमा परिणत गर्ने होइन, म आँसुलाई खुसीमा परिणत गर्छु भनेर सोच राखेर यहाँबाट अगाडि बढ्नुहोला। र म बाँकी कुरा धेरै राख्दिनँ। यहाँ सरहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यहाँका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई एउटै अनुरोध गर्न चाहन्छु। यहाँ अगाडि नै भर्खर मैले साना बालबालिकाहरूको एउटा नृत्य देखेँ। त्यो नृत्य देख्दै गर्दा त्यो मैले देख्दै गर्दा त त्यति खुसी छु भने उहाँहरूका भाइहरूले, उहाँहरूका दाईहरूले, उहाँका बाबुआमाहरूले, त्यो उहाँहरूका बाबुआमाहरू यो फिल्डमा उपस्थित नहुन सक्छन्। उहाँहरू परदेशमा कुनै उहाँहरूको आफ्ना बालबच्चाहरूलाई कपी कलम किन्नलाई भए पनि परदेशतिर हिँडेका हुन्छन्। उहाँहरूलाई देखाउनलाई भए पनि तपाईँहरूको विद्यालयका सूचनाहरू, तपाईँहरूका रिजल्टहरू, विद्यार्थी भाइ बहिनीका रिजल्टहरू हाल्नलाई राख्नलाई भए पनि सबैले यसरी सूचना काट्न अप्ठ्यारै पर्छ। त्यही भएर एउटा पेज खोलिदिनु होला। एउटा पेज खोलेर तपाईँहरूसँग वाइफाई छ, सोलर छ, तपाईँहरूसँग कम्प्युटर छन्, त्यसको पनि सदुपयोग गरेर एउटा पेज खोलेर त्यो यस्ता प्रतिभाहरूलाई तपाईँहरूले उहाँहरूको आमा बुवा पुग्ने ठाउँमा, उहाँहरूका दाइ भाइले पुग्ने ठाउँमा, उहाँहरूका दाइ भाइले हेर्ने ठाउँमा पुगाउने गर्ने एउटा माध्यमलाई पनि जडान गरिदिनु होला। तपाईँहरूले अघि पछि नेट चलाउनुहोस् भनेको छैन। यस्तो कुनै शुक्रबारसीय कार्यक्रम हुन्छ, त्यो शुक्रबारसीय कार्यक्रममा तपाईँहरू शिक्षकहरूले र भाइ बहिनीहरूले देखेर मात्रै कुनै फाइदा छैन। उहाँहरूको बाबुआमा परदेश गएका बाबुआमाले पनि हेर्न पाउनु पर्यो। उहाँहरूका दाईहरूले परदेशमा कमाइरहेका दाईहरूले पनि ड्युटी गर्दै उहाँहरूका प्रतिभाहरू हेर्न पाउनु पर्यो। एउटा भर्खरै अहिले सामाजिक सञ्जालको कुरा गर्छु, भोजराज थापाले एउटा विद्यालयमा हिँड्दै गर्दा एउटा नानी सिमरन परियार भन्ने मान्छेलाई बिच बाटोमा भेटाएर उसको थोरै दुई टुक्का गाना सुनाएर उहाँहरूलाई कहाँसम्म पुगाएको छ। त्यस्तै भोलिको दिनमा तपाईँहरूको विद्यालय, हाम्रो विद्यालय, तपाईँहरूको बालबच्चा, तपाईँहरूको चेलो त्यो ठाउँमा पुग्ने सम्भावना पनि हुन्छ। प्रतिभाहरू धेरै लुकेका हुन्छन् भाइ बहिनीहरूको भित्रमा, त्यो प्रतिभाहरूलाई देखाउनु होला। हाजिरी जवाब हुन्छ होला, शुक्रबारसीय कार्यक्रममा वक्तृत्व कला हुन्छ होला, कुनै अरू नृत्य हुन्छ होला। ती नृत्यहरूलाई पनि तपाईँहरूले यहाँ भित्र मात्रै देखाएर हुँदैन, तपाईँहरूले बाहिर पनि देखाउने एउटा पेज खोलेर माध्यम बनाउनु होला। तपाईँहरूले अरू सामाजिक सञ्जालमा लेख्न सजिलो हुन्छ, त्यो प्रतिभाहरूलाई लेखेर पठाउनुहोस् नि। तपाईँहरूको मन मनमा, मुटु मुटुमा, आँखा आँखा, दिमाग दिमागमा बस्छ त्यो भाइ बहिनीहरूको। भर्खरै देख्नुभयो होला नि कति राम्रो नानीहरूले नाच्नुभयो, कति भाइ बहिनीहरूले उहाँहरूको आमा बुवाले देख्यो भने कति खुसी हुन्छ, उहाँ मेरो बालबच्चा त आज यो ठाउँमा पुगिसक्यो र मेरो विद्यालयमा आज सरहरू यति राम्रो काम गरेको रहेछ भनेर राख्नुहोस्। तपाईँको कुनै संरचना भत्कियो।
भने पनि राख्नुहोस्। त्यो संरचनाहरूले देख्ने यहाँ अब बाहिरीको कुरा जोड्दिनँ म, नेताहरूको कुरा थोरै जोड्छु। त्यो नेताले देखोस् यो विद्यालयमा यति राम्रो कार्यक्रम हुँदै हुँदै पनि किन यो विद्यालयमा संरचना बन्न सकेन, किन यो यहाँका भवनहरू बन्न सकेन, किन यहाँको नेटको समस्या समाधान हुन सकेन, तपाईँहरूले देखाउनुहोस् त्यो ठाउँमा। त्यो भन्दै तपाईँहरू धेरै अब आउट कुरा अर्कै कार्यक्रममा राखौँला। आज यहाँ भाइ बहिनीहरूलाई आउँदै गरेको एससीको सफलताको शुभकामना र राम्रो अङ्क ल्याएर, योभन्दा अगाडि पनि सुनेको थिएँ मैले, सबभन्दा राम्रो अङ्क सिंगाडा माध्यमिक विद्यालयले ल्यायो, यहाँका विद्यार्थी धेरै पास भयो भन्ने। अब अझै भन्छु 30-31 जना मध्ये कम्तीमा पनि सकभर त सबै पास भएर सफल भएको देख्न पाइयोस्। यहाँबाट खाता माला लगाएर एउटा सम्मान गरेर तपाईँहरूले आज यो फुलमाला लगाएर यहाँबाट एससीको लागि बिदाई गर्दै हुनुहुन्छ। त्यो बिदाई होइन, त्यो बिदाई होइन, त्यो तयारीको बिदाई हो। जब पास भएर विद्यालयमा यो विद्यालयको र तपाईँहरू शिक्षकको नाम राखेर आउने विद्यार्थीलाई एकदमै ठुलो पुरस्कार, एकदमै सम्मानका साथ यो विद्यालयको प्राङ्गणमा यसरी नै कार्यक्रम राखेर बिदाई गरिदिनु होला भन्ने मेरो अनुरोध छ। र सकभर हामी पनि तपाईँहरू भन्नुहोला विद्यार्थी नुवाकोटको पनि 8 नम्बरको पनि धेरै आउँछन् भनेर। हो, विद्यालय एउटा मन्दिर हो, भारतको मान्छे आएर पनि यो विद्यालयमा पढ्ने अधिकार छ, यो अमेरिकाको मान्छे आएर पनि यो विद्यालयमा पढ्ने अधिकार छ। तर हामीले पनि हाम्रो वडामा के बोल्नुपर्छ तपाईँहरूले भन्नुहोला। हामी पनि सक्दो प्रयास गरेर यो विद्यालयको लागि हामी पनि केही गर्ने प्रयास गर्नेछौँ। हाम्रो हातमा कलम नभए पनि मुख छ, हामी जनताले लिएर पनि एउटा कार्यालय जाने मेरो काम हो। तपाईँहरू यति भन्नुहोस्, हाम्रो लागि यति बोलिदिनु पऱ्यो भन्नुहोस्, हामी बोल्नमा तयार हुन्छौँ भन्दै आज यस विदाई कार्यक्रम समापन मा आउनुभएका सम्पूर्ण अभिभावक र भाइ बहिनी, विद्यार्थी भाइ बहिनी एकदमै अनुशासित देखिरहेको छु। आज योभन्दा अगाडिको भन्दा अझै योभन्दा परिवर्तन भएको देख्न पाऊँ र 10 क्लासका भाइ बहिनीहरूलाई आगामी दिनको लागि सफलताको शुभकामना भन्दै मेरा दुई शब्द यहीँ राख्छु। हस्, धन्यवाद, नमस्कार।